प्रचण्डजीहरूले सम्भवतः क्या अहिले मैले भाषा बोल्न नमिलेर नबोलिदिया, अन्डरवेयर लाएर मात्रै क्या भाग्नुपर्ने दिन आउन सक्छ। यसरी नै देश चलाउनु हो भने मलाई लाग्छ।
तपाईँलाई लखेट्ने दिन आउँछ होइन?
मलाई किन लखेट्ने जनताले? हामी त बोले बोलेछौँ, जनता पक्षमा बोले बोलेछौँ।
समग्र तपाईँ भनेको तपाईँ व्यक्ति होइन क्या, तपाईँहरूलाई क्या।
होइन होइन, सबै होइन, अरू होइन, यो राज्य सत्तालाई लुटपाट मचाएका 10-15 जना मान्छेहरू जो छन् नि, परिवार छ नि, 10-15 जना राजनीतिक परिवार,
एउटै डालोमा पर्दा त तपाईँ पनि पर्नुहुन्छ नि।
हो,
तिनीहरू चाहिँ भाग्नुपर्ने लखेटिने दिन आउन सक्छ। यो नेपाली जनतासँग अलिकति पनि चेतना, अलिकति चेतना हुन्छ नि, स्ट्रङ भयो भने बाटो त्यही हो अन्तिममा।
कङ्ग्रेस भविष्यमुखी छन्।
बदमासी गरेका छन्, तपाईँलाई भनौँ बदमासी गरेका छन् अहिलेका कतिपय नेताका छोराहरूले, तर तिनले दिउँसै गाडीले मान्छे मोटरसाइकलको कुनै कलाकारलाई किचाएर अर्को ड्राइभर त खडा गरेका छैनन्। अनि त्यसपछि डोजर बोकेर दिउँसै भूपतिन्द्र मल्लको शालिग उखाल्न त गएको छैनन्। अनि दिउँसै माने तलेजु भवानीको गहना दरबारमा बुझाएको विवरण र गहना समेत अमेरिका पुर्याएका त छैनन्। कति निकाल्ने यस्ता कुरा? निकाल्ने, बहस गर्ने, बहसको लागि हामी तयार छौँ, तर यो लोकतन्त्र हो होइन।
अहिले हाम्रै व्यवहारको कुरा गरौँ न, अहिलेका स्थापित शक्तिको
तर यो कुरा मात्र गरेर हामीले पुग्दैन। हामीले जो गल्ती गरेका छौँ, जो नेताहरू हुनुहुन्छ उहाँहरूले सचिनुपर्छ, पार्टीहरूले सचिनुपर्छ, दलका जनता, दलहरू जनताको छेउमा जानुपर्छ र दलहरूले जनतालाई पुनर्विश्वास दिलाउनु पर्ने आवश्यकता छ।
यो नैराश्य
यो नेपालका नेताहरूले, यो प्रचण्डजीको मात्रै कुरा छैन, केही मान्छेहरूले अहिले घरमा पैसा छ नि, पैसा कार्टनमा प्याक गरेर क्या डलर र नेपाली करेन्सी राखेका छन्।
हो
अब यसको पनि हामी त सत्यता त भिडियो चाहिँ मैले ल्याइसकेको छु।
हो, कहाँ घरमै छिर्नु है क्या?
यो चाहिँ तपाईँलाई होइन होइन हुन्छ नि, स्रोतहरू हुन्छ नि सर। है, हाम्रो अमरेश सिंहजीले नि बोलिरहनु भएको छ नि, त्यो त्यसै बोल्नु भएको छैन क्या।
हो हो,
हामीले यहाँ मोबाइलमा चाहिँ रेकर्ड नलाइकन बोलेका छैनौँ। त्यही अहिलेको होइन, अहिलेको स्थिति के छ भने, केही मुठीभर मान्छेहरूले यो राज्यलाई लुटपाट गरेको अवस्था हो।
दमतरे मिलेको छ होइन अमरेश सिंहसँग त।
काइन्डली बिलिभ अस, हामी त्यसै बोलेका छैनौँ कि होइन।
घर दुईटा मेडिकल माफियाहरू एकै ठाउँमा छन् भन्छन्।
ल तपाईँलाई अझै मैले भनिदिन्छु सुन्नुहोस्, दुर्गा प्रसाईले अपराध के गरे होइन? उनको भएको त्यति महँगो चाहिँ जग्गा होइन, त्यति महँगो जग्गा ब्याङ्कमा राखेर 6 अरब लोन लिएर अनि अस्पताल खोले होइन, क्यान्सर अस्पताल खोले, जेनरल अस्पताल खोले, मेडिकल कलेज बनाउनलाई चाहिँ उनले सारा लगानी गरे होइन, ससुरालीदेखि आफ्ना सबै सुन बेचेर लगाए। राज्य यति निर्मम छ, यति फटा छ यो राज्य, यति आपराधिक मान्छेहरू यो सत्तामा बसेका छन्, उनलाई अहिलेसम्म लाइसेन्स दिँदैन यार क्लास चलाउनलाई। पूर्वाधार पुगेको छ क्लास। त्यो दुर्गा प्रसाईको मात्रै होइन, यहाँ मनमोहन मेडिकल कलेजको हालत त्यस्तै छ। हेर्नुहोस् त, जानुहोस् त, हाम्रो राजेन्द्र पाण्डे दाईहरूको हेर्नुहोस् न गएर तपाईँ, नपुगेको केही छैन। 100-100 रोपनी 150 रोपनी जग्गा किनेर त्यत्रो चाहिँ लगानी गरेको छ, उनीहरूको पनि 5-6 अरब लोन छ होइन। मान्छे मर्नु र बाँच्नु स्थितिमा छन्, 2500 मान्छेले लगानी गरेको छ। त्यस्ता वेटिङ कलेजहरू 4वटा छन्। अनि हेर्नुहोस् त राज्य यहाँ नर्स नपाएर बिजोग छ। अहिले हामीले पेरिफेरी बाहिर तपाईँलाई इन्ट्रेस्टिङ कुरा भन्दैछु, मेडिकल कलेजहरूले अहिले म तपाईँलाई भन्दैछु, अस्पतालहरूले भेल्ली बाहिर अहिले डाक्टर पाउनु छोडेको मात्रै छैन,
हो,
मान्छेहरूले के भनेका छन् भने
पैसाको
गङ्गादारको ब्याग कति लाखको नि?
त्यो चाहिँ उहाँको $25,000को 25,000।
$25,000
अझ उहाँको त के छ, मैले यहाँ टिपेर राखेको छु।
भनेको
लेख्नु
उहाँले अर्को होइन
30-35 लाख।
भएको छ उहाँले।
उहाँले चाहिँ अझ उहाँले चाहिँ यो हेर्नुहोस्, एलभी र च्यानल भन्ने अझ योभन्दा म गुचीभन्दा नि महँगो कम्पनीको पनि ब्याग प्रयोग गर्नुभएको छ। ठाउँ ठाउँको भिडियोहरू तपाईँहरू हेर्नुहोस्, त्यहाँ देखिहाल्नुहुन्छ। अनि त्यसको मूल्य चेक गर्नुहोस् कि। अनि म एउटा प्रश्न चाहिँ तेर्साउन चाहन्छु क्या साथीहरू, जनयुद्ध लडिरहेको सेन्टिमेन्ट के हो? यो देशको जनयुद्धको कमान्डरले प्राइम मिनिस्टर भइसकेपछि उनका परिवारले यस्ता ब्याग बोक्ने, त्यत्र महँगा घडी लाउने भनेर गरे हो होइन?
बोक्न त पाइन्छ, तर अरूले नि बोक्ने हैसियतमा आउनु पर्यो, सबै सँगै उठ्नु पर्यो।
त्यसको स्रोत के हो? होइन, स्रोत के हो त? हामीले चढाएको गाडीको हामी एक एक स्रोत दिन्छौँ, हामीले राज्यलाई कर तिरेका छौँ भने उहाँले पनि कर तिरेर पाउनुहुन्छ।
हो
व्यापार व्यवसाय उद्योग धन्दा केही छैन, ज्वाइँ छोरीका नाममा अरबौँको सम्पत्ति कहाँबाट आयो? यो कुराको खोजी हुनुपर्छ, नेपाली जनताले खोज्नुपर्छ भन्ने हो हाम्रो त।
कि कतिपय विधेयकहरू तत्काल ल्याउनु पर्नेछ, जस्तो सम्पत्ति शुद्धिकरण होला, निजामती सेवा ऐन होला, टिआरसी होला, यस्ता कतिपय विधेयकहरू तत्काल आवश्यक छन् होइन। यो पनि त्यत्तिकै खेर जाँदैछ, अबको एक दुई दिनमा त अब सम्भवतः यो सकिन्छ होला। तपाईँहरूले गर्नु चाहिँ के भयो, के अलिकति अप्ठ्यारो लागेको छ छैन यो हुँदा?
यस्तो यस्तो यसपालि चाहिँ अझ अहिलेको परिस्थिति के छ भने अहिले हामीले चाहिँ राम्रो काम गरेका छौँ। एउटा अहिलेको कानुन समितिमा अहिले जे भइरहेछ यसलाई हामीले बहुत बहुत चाहिँ मेहनत गरेर होइन, अब त एकदमै हरेक बुँदामा छलफल गरेर यो चाहिँ अहिले सम्पत्ति शुद्धिकरण ऐनलाई हामी फाइनल गर्दैछौँ।
के हो त्यो
भोलि लगभग अलमोस्ट यो फाइनल स्टेजमा पुग्छ। भोलि 11:30 बजी पनि मिटिङ छ। र अझ त्योभन्दा नि राम्रो कुरो चाहिँ के छ भन्नुहुन्छ भने अहिलेसम्म के भएको थियो नेपालमा भने सम्पत्ति शुद्धिकरणको ऐनलाई देखाउने हो कि, अनि राम्रो गरी व्यापार व्यवसाय गरेर गरी खाइरहेका मान्छेहरूलाई पत्र काट्ने, छापा हान्ने, अनि अन्डर टेबल पैसा चाहिँ प्राइम मिनिस्टर अफिसमा बुझाउनु पर्ने,
तर्साउने?
ए अन्डर टेबल, टेबल
ए
अन्डर टेबल, त्यो स्थिति थियो।
मुनिबाट।
ए प्रधानमन्त्रीकैमा हो जाने त्यो पैसा?
अनि यो तपाईँ सुन्नुहोस्, शुद्धिकरणलाई लगेरै प्राइम मिनिस्टरमा किन राख्यो? हाम्रो भित्र पनि छलफल भयो कि, ओपनली छलफल भयो। आज तपाईँहरूले मिस गर्नुभयो किनभने त्यहाँ तपाईँहरूलाई छिर्न दिइएन त्यहाँ होइन, यहाँ भएमा भएको सजिलो हुन्थ्यो। हामीले यसलाई खुला डायलग गऱ्यौँ होइन।
होइन होइन, यो ठिक छ, अगाडि बढाउँला।
म आउँदैछु, मलाई सक्न दिनु, अनि मलाई सक्न दिनु, म सिधै दिइहाल्छु।
यो पैसा अन्डर टेबल पैसा जाने भनेको प्रधानमन्त्रीकैमा हो।
यो सम्पत्ति शुद्धिकरण भन्ने जुन अर्गनाइजेसन छ नि, त्यसलाई चाहिँ प्रधानमन्त्री मातहतमा राखिएको छ हो कि। यो आजको हिजोको पर्सिको प्रधानमन्त्री होइन क्या, जोसुकै प्राइम मिनिस्टर त्यहाँ हुँदाखेरि पनि यो चाहिँ ठुला व्यापारीहरूलाई चिठी काट्ने, छापा हान्ने, अनि तेरो चाहिँ के हो, तँलाई चाहिँ कस्टडीमा हालौँ कि माल दिन्छस् भनेपछि त पैसा दिन्छस् भनेपछि अनि ठुला व्यापारीले बिचरा गएर त्यहाँ पैसा बुझाउनु पर्ने यो स्थिति थियो।
भेटी
अब आजको मितिमा हेर्नुहोस् हामीले के गर्यौँ भन्नुहुन्छ भने दुईवटा कुरा गऱ्यौँ। अब हामीले अलमोस्ट यो फाइनल भएको छ, यसलाई अब आधिकारिक फाइनल गर्न चाहिँ फेरि फुल समितिमा जानुपर्छ। तर अब यो हुन्छ किन सबै पार्टी बसेर गरे हो होइन, सबै पार्टीको उपसमितिमा सबै पार्टीको प्रतिनिधित्व हुन्छ, क्लोज डिस्कसन होस् भनेर गरे हो।
हो हो।
अब अहिले चाहिँ हामीले कुनै मान्छेले पैसा कमाएको छ, उद्योग गरेको छ, उद्योग धन्दा गरेर बसेको छ, तर उसको चाहिँ स्रोतलाई उसले भेरिफाई गर्न सकेन, तर त्यो चाहिँ आर्म्स एमुनेसन बेचेर होइन, अथवा ड्रगको कारणले अथवा चाहिँ आतङ्ककारी गतिविधिबाट आएको होइन भनेदेखि त्यसलाई चाहिँ ट्याक्स तिरेर लिगलाइज गर्न पाउने गरी हामीले एउटा व्यवस्था गरिदियौँ हो कि। यो चाहिँ ठुलो निकास हो व्यापारीहरूको निम्ति होइन।
ब्ल्याक मनीलाई व्हाइट मनी बनाउने त होइन।
त्यो होइन कि, तर कस्तो हुन्छ भने अब 20 वर्ष अगाडि एउटाले कम्पनी खोलेको थियो कसैले होइन, अब त्यति बेला चाहिँ वकिललाई फोन गर्ने, लेखनदासलाई फोन गर्ने, इक्विटी राख्ने हुन्थ्यो नि त चलन। अनि त्यो अब अहिले आएर भेरिफाई गर भन्दाखेरि यो 99% मान्छेले भेरिफाई गर्न सक्दैन बिचरा। तर राम्रो व्यापार व्यवसाय उद्योग धन्दा चलाइरहेका मान्छेहरूको निम्ति एउटा हामीले एउटा निकासको बाटो निकालेका छौँ। राज्यलाई ट्याक्स बुझाएर ट्याक्सको निर्धारण चाहिँ कर कार्यालयले गर्ने र त्यो बुझाएर यसलाई लिगलाइज गर्ने भन्ने एउटा चाहिँ हामीले टेन्टेटिभ अन्डरस्ट्यान्डिङ गरेका छौँ। अर्को चाहिँ अब एउटा कुरा हामी के गर्न खोज्दैछौँ भने जसरी अहिले भन्नुहोस् न, ऐन आयो 64 सालमा, तर यहाँ 50 सालदेखिका चाहिँ कम्पनीहरूका इक्विटी खोजेर अनि पत्र काटेर छापा हानेर हैरान गराएर एरेस्ट गर्छु भनेर अनि प्राइम मिनिस्टर अफिसमा लगेर राति चाहिँ पैसा बुझ्ने जुन चलन थियो त्यो चलनको अन्त्य हुनुपर्छ र यो चाहिँ कति वर्षदेखि कति वर्षसम्म मात्रै फाइल हेर्न पाइने भन्ने कुराको हामीले चाहिँ निर्कल गर्नुपर्छ भनेर अहिले डिबेट गरेका छौँ।
हो
त्यो कुरा त्यो मिलेको छैन।
कति टाइममा चर्चा कतिमा हुँदैछ?
हामीले चाहिँ होइन यस्तो छ, अहिलेसम्म ट्याक्स ऐनले चाहिँ के भन्छ भने डकुमेन्टहरू 5 या 6 वर्षभन्दा बढी राख्नु पर्दैन कि, किनभने त्यो सम्भव छैन नि, कति त अब 20 वर्ष राख्ने कुरा सम्भव छैन होइन। कतिपय सहकारीबाट लिएको लोनमा चाहिँ सहकारीहरू पनि बन्द भएको हुन्छ, मर्ज भएको हुन्छ। तपाईँ हामीले सामान्य सोच्नु न, कतिपल्ट हाम्रो नागरिकता त हराउँछ, नागरिकता जस्तो विषय होइन होइन।
तर अहिले त डिजिटल जमाना छ, हेर्न त मिल्छ।
अब अहिले फरक फरक परिस्थिति होला, तर तपाईँ 60 सालको हेर्न चाहनुभयो भने के हुन्छ, कति मान्छेले राख्न सकेका हुँदैन कति डकुमेन्टहरू। त्यस कारणले त्यसको पनि एउटा टाइम फ्रेम निर्धारण गरेर हामीले सोल्युसन दिनुपर्छ भनेर गरेका छौँ। र यसको जिस्ट के हो भने यसपालिको सम्पत्ति शुद्धिकरण ऐन बिजनेस कम्युनिटीलाई पनि हुन्छ नि मार्कामा नपार्ने गरी व्यापार फ्रेन्डली, व्यवसाय गर्न चाहनेहरूका निम्ति फ्रेन्डली खालको चाहिँ विधेयक आउँदैछ।
अझ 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 तपाईँले भन्नुभएको मैले यदि गलत भयो भने तपाईँ सच्याउनु होला। यो विधेयक आइसकेपछि तपाईँको विश्वास के भने व्यापारीहरूले, विशेष गरेर ठुला व्यापारीहरूले प्रधानमन्त्री कार्यालयमा भेटी चढाएर उन्मुक्ति पाउने प्रथाको अन्त हुन्छ हो?
त्यो गर्न खोज्दैछौँ, तर कम्प्लिट अन्त्य त अहिले यसले हुँदैन, किन कानुनहरू यस्तो छ कि 18वटा कानुनहरू गज्याङ र मज्याङ छ। यसले एउटा कुरा भने हुन्छ, फेरि अर्कोले अर्को कुरा, अर्कोले अर्को कुरा, यो त जहाँ पनि टेक्ने भयो टेक्नको निम्ति।
यो बाँडिन्छ, यता हुन्छ हुन्छ, प्वालहरू त अनेक हुन्छ नि, खानेहरूले त प्वाल त राख्ने भयो नि,
तर पनि पहिलाको जस्तो ठुलो चलखेल, ठुलो खालको चलखेल चाहिँ शुद्धिकरणलाई प्रयोग गरेर गर्न नसक्ने स्थिति हामी पुऱ्याउन खोज्दैछौँ।
ए र सँगसँगै अहिले यो कानुनको उपसमितिमा संयोजकसँग र कानुनको समितिमा सभापतिसँग तपाईँहरूको चाहिँ अलिकति वाद विवाद प्रतिवाद भए जस्तो हामी देख्छौँ, के मिसअन्डरस्ट्यान्डिङ हो तपाईँहरूको बताउनुहोस् त।
अब त्यहाँ यस्तो हो, अब यस्तो नि सुन्नुहोस् न, त्यहाँ हुनुभएको संयोजक भने पनि सभापति भने पनि उहाँ पनि सांसद हो, हामी पनि सांसद हो।
हो,
उहाँहरू अनलिमिटेड टाइम बोल्ने नि, हामीले हाम्रा कुरा राख्न नपाउने भन्ने हुँदैन। त्यो अब त्यो अहिले चाहिँ हामीले उपसमितिमा सल्टाइसक्यौँ। अहिले हामीले बोल्न चाहेको चिजलाई उपसमितिमा राम्रो ढङ्गले राख्न दिनुभएको छ, संयोजकसँग त्यो अन्डरस्ट्यान्डिङ बनाइसक्यौँ हामीले हिजोबाट हो कि आज आइपुग्दा भनौँ न, आज त्यो खालको स्थिति थिएन। अब समितिको माथि चाहिँ तपाईँलाई म नयाँ कुरा थपिदिइहाल्छु फेरि। अब एउटा बिग क्वेसन के छ भन्नुहुन्छ भने, बिग क्वेसन के छ भने अहिलेको यो कानुन समितिको सभापति जो हुनुहुन्छ उहाँ माओवादी पार्टीबाट हुनुहुन्छ हो कि।
के छ
तपाईँहरू हामी सबैलाई एउटा कुरो थाहा छ कि अहिले न्यायालयमा पनि सर्वोच्चमा होस् या जिल्लादेखि सर्वोच्च अदालतसम्म कुनै पनि न्यायाधीशको नातेदार या त्यो केससँग सम्बन्ध राख्ने मान्छेहरू चाहिँ त्यहाँ बहसमा गएका छन् भने त्यहाँ चाहिँ जेनरली त्यो न्यायाधीशले केस हेर्दैन, पाउँदैन नि।
त्यो पाउँदैन।
भनेदेखि अब नयाँ प्रश्न के आउनेवाला छ भने, तेर्सिनेवाला छ भने टिआरसी विधेयक आउँदैछ। टिआरसी विधेयक आइरहँदाखेरि यदि माओवादी पार्टी इमान्दार छ, उहाँहरू साँच्चीकै होइन राज्यमा एउटा राम्रो न्यायोचित खालको कानुन बनाउन चाहनुहुन्छ भने त त्यो टिआरसी विधेयकको फाइनल नहुन्जेलसम्म माओवादी पार्टीको मान्छे चाहिँ त्यसको सभापति भएर बस्नु त हुँदैन। कम
होइन, टिआरसी त एउटाको मात्र होइन नि त, टिआरसी त कङ्ग्रेसको पनि हो, माओवादीको पनि हो, त्यो बेलाको राज्य पक्षको पनि हो, त्यो बेलाको विद्रोही पक्षको पनि हो,
संसदीय समितिको कानुन समितिको
होइन, म तपाईँलाई
एउटाको मात्रै त भएन।
विशेष शान्ति सम्झौतामा त तपाईँहरूकै नेताले हस्ताक्षर गरेको नि।
बुझाउँछु। त्यसरी हेर्ने हो भने त अदालतमा मुद्दा जाँदाखेरिको केसमा पनि, अदालतमा मुद्दा जाँदाको केसमा पनि त न्यायाधीशहरूले नहेर्ने प्रचलन किन राखियो त?
कहाँ उताको कुरा यता भिडाएर हुन्छ त?
होइन, यही हो नि त, कानुन त यही हो नि, ल त यही हो नि। तपाईँ के हुन्छ भने टिआरसी, विशेषतः टिआरसी विधेयक अहिले चाहिँ यो चाहिँ बनाउन खोजिएको भनेको माओवादी जनयुद्धकालमा भएका घटनाहरूलाई चाहिँ क्लियरेन्स दिनलाई हो।
राज्यका तर्फबाट पनि विद्रोहीका तर्फबाट पनि दुइटै हो नि त।
होइन, हामी त त्यही भनिरहेको छौँ नि, राज्यको तर्फबाट बन्दुक बोकेकाहरूको हकमा त हामीले 12 बुँदेमा मानिसकेका कुरा हो, तर जघन्य अपराधलाई त मान्न सकिँदैन नि। त्यस कारण त्यो क्वेसन आउनेवाला छ। अब त्यहाँ चाहिँ लफडा हुनसक्छ अलिकति।
अब अहिले चाहिँ इजरायलमा हमासले आक्रमण गरेको छ, नेपाली युवाहरूको अवस्था चाहिँ अलिकता विचलित भएको, विचल्ली भएको अवस्था, कति हाताहात भएको, कति मृत्यु वरण गरिसकेको, मरिसकेको र कतिले नेपाल जान पाए हुन्थ्यो, हामी लौ न सरकार हामीलाई उद्धार गर भनेर चाहिँ पर्खिरहेको अवस्था छ। अब तपाईँहरू सरकारमा हुनुहुन्छ, सरकार कतिको जिम्मेवार छ, के छ?
त्यसमा यस्तो छ, आज सदनमा त्यसको यो बारेमा चाहिँ परराष्ट्र मन्त्रीले जानकारी गराउनु भएको छ, हामीले पनि त्यहाँबाट अब जानकारी पायौँ। र अहिले त्यहाँ भएका तमाम सबै सांसदहरूको एक भोइस के छ भने अहिले बेलुकासम्ममै प्राइम मिनिस्टरले त्यहाँको प्राइम मिनिस्टरसँग कुरा गरेर नेपालीहरूलाई एकदम कसरी तत्काल चाहिँ हाम्रो फ्लाइट पठाएर रेस्क्यु गर्न सकिन्छ कि के गर्न सकिन्छ, यसको सोल्युसन निकाल्नुपर्छ भनेर व्यापक घनीभूत रूपमा छ।
अहिलेसम्म कुरा भएको रहेनछ।
सायद भएको होला, मलाई थाहा छैन, अहिले मैले थाहा नपाएको विषय मैले तपाईँलाई मतलब तर प्रधानमन्त्री भएको छैन होला, किन अघि हामी भित्र हुन्जेलसम्म भएको थिएन मैले थाहा पाएअनुसार।
ए त्यही कुरा त चाहिँ भइसक्नु पर्थ्यो भन्ने हो।
अब त्यसलाई चाहिँ तुरन्त गराउने भन्ने हामीले चाहिँ त्यहाँ मतलब इन्फर्मल्ली कुराकानी गरेका छौँ, यसमा सिरियस छौँ हामी।
तपाईँहरूले पनि व्यक्तिगत रूपमा केही गर्न सक्ने केही ठाउँ छ त?
अहिले त्यो त सबै मान्छेहरू लागेको छ, यसमा सबै दुःखी छौँ नि हामी, छैन भन्नुहोस् त। एउटा नेपाली त्यहाँ मर्दा मरिरहँदा कोही खुसी होला? छैन नि त। तर हो, सबैको मन रोएको छ होइन।
सबैको मन रोएको छ यति बेला निश्चय पनि।
अब यसमा चाहिँ यसमा लाग्ने सबैजना लाग्नुपर्छ है।
हस् हस् हस्,
र सँगसँगै हाम्रा केही प्रश्नहरू छन्।
ल, thank you प्लिज.
तपाईँ सत्ताधारी सांसद, तर अहिले यो अहिले पछिल्लो प्रस्तुति तपाईँले यसरी दिइरहनु भएको छ, मानव प्रमुख प्रतिपक्षी दलको नेता तपाईँ नै हो, किन यस्तो गरिरहनु भएको छ बताउनुहोस् त।
सुन्नु न, अब यस्तो छ क्या, यो देश यस्तो छ क्या, यहाँ चाहिँ तपाईँहरूलाई अझ मैले भन्न पाएको छैन क्या, यो चाहिँ त्यो घडीकाण्ड छ नि तपाईँहरूलाई, त्यो घडीकाण्ड के हो भने घडी चाहिँ सिरिजमा 12-12वटा घडी प्रचण्डजीले लाउनु ल्याएका छन् होइन।
भन्नुहोस् ल। घडीकाण्ड
त्यो गोल्डको व्हाइट गोल्ड अझ कोटेड गरेको, छोरी गङ्गा दाहालको त्यस्तै छ।
पहेँलो गोल्डभन्दा व्हाइट गोल्ड महँगो हुन्छ?
उहाँ होइन न, तपाईँ सुन्नुहोस्, अझै बोलेकै छुइनँ मैले त। उहाँको भतिजाका नाममा सम्पत्ति, उहाँको छोरीका नाममा सम्पत्ति, ज्वाइँका नाममा सम्पत्ति। प्राइम मिनिस्टर भनेको राज्यको प्रपर्टी हो कि होइन? राष्ट्रपति प्रधानमन्त्री भनेको राज्यको प्रपर्टी हो, माओवादीको मात्रै प्रपर्टी होइन। जनयुद्ध लड्दा र अहिलेको उहाँहरूको सम्पत्ति हामीले हेर्न पाउने नपाउने, अरूका चाहिँ सम्पत्ति शुद्धिकरण लाएर हेर्नुपर्ने। अनि यो मुलुकको प्रधानमन्त्री र उनको परिवारको सम्पत्तिको बारेमा हामीले चासो राख्न नपाउने?
होइन नि, हेर्नुपर्छ भने फेरि यस्तो हो नि त,
कमन प्रपर्टी हो नि, होइन? कमन प्रपर्टी हो नि, होइन? अब उहाँले ला सुन्नुहोस् न, होइन कहाँबाट गरेर दिनुभयो त, डिक्लेयर गरेर भइहाल्यो नि।
हेर्नुपर्छ भनेर प्रचण्डले नै भन्नुभयो, घोषणापत्रमै छ उहाँहरूको।
उहाँसँग त्यो घडी कहाँबाट आयो त? अहिले गिफ्ट आयो भन्नुहुन्छ, 12वटा घडी गिफ्ट हुन्छन् होइन? त्यो कुरा हामी मान्न तयार छैनौँ होइन।
होइन, फेरि गिफ्टको सट्टामा के भयो भन्ने नि होला नि त। फेरि
र गिफ्ट पनि एउटा प्रधानमन्त्रीले त्यति महँगो गिफ्ट लिनु पनि हुँदैन, त्यो भनेको पनि इन्डाइरेक्ट करप्सन हो, त्यो इन्फ्लुएन्स गर्न दिन्छन्। व्यापारीहरूले दिएका त्यत्र 65 लाखदेखि 2 करोडसम्म मूल्य पर्ने घडीहरू होइन, अनि ती चाहिँ त्यत्र महँगा ब्यागहरू होइन, 12-12 14-14 ब्याग, त्यो मात्रै होइन।
मूल्य चाहिँ कहाँबाट पत्ता लगाउनुहुन्छ?
यहाँ त होइन, यो थाहा भइहाल्छ, तपाईँले विश्व बजारमा चेक गर्दा नेटमै पाउनुहुन्छ नि।
व्यवसायी मान्छे फ्याट्ट निकाल्नुहुन्छ होला बिल।
उहाँले लगाएको घडी त्यहाँ अब भिडियोमा हेर्नु होला, भोलि चाइनिज साइनिज ल्याएर चेन्ज गर्नु भएन भने पुरानो भिडियोहरू छँदैछ, पुरानो भिडियोबाट घडी हेर्नुहोस्, त्यो कम्पनीको नाम तानेर हेर्नुहोस्, अनि त्यसको चाहिँ इन्टरनेटमा चेक गर्नुहोस्।
चाइनिज ल्याएर 2 करोड
होइन, म त घडी लगाएको छैन होइन,
डराउन क्या,
गङ्गा दाहालको ब्याग
होइन,
के राख्नुभयो मेरो नि
कति लाख?
मोबाइलमा हेर्छु।
बाहिर यो तपाईँले यो घडीको विषयमा टिका टिप्पणी गरिसके पछाडि नि
सर्छ होला भनेर।
घडी मात्रै छैन, पैसाको
मान्छेहरूले के भनेका छन् भने
गङ्गा दाहालको ब्याग कति लाखको नि?
त्यो चाहिँ उहाँको $25,000 25,000।
$25,000
अझ उहाँको त के छ, मैले यहाँ टिपेर राखेको छु।
भनेको
लेख्नु
उहाँले
30 लाख
भएको छ उहाँले।
अर्को होइन, उहाँले चाहिँ अझ उहाँले चाहिँ हेर्नुहोस्, एलभी र च्यानल भन्ने अझ योभन्दा म गुचीभन्दा नि महँगो कम्पनीको पनि ब्याग प्रयोग गर्नुभएको छ। ठाउँ ठाउँको भिडियोहरू तपाईँहरू हेर्नुहोस्, त्यहाँ देखिहाल्नुहुन्छ। अनि त्यसको मूल्य चेक गर्नुहोस् क्या। अनि म एउटा प्रश्न चाहिँ तेर्साउन चाहन्छु क्या साथीहरू, जनयुद्ध लडिरहेको सेन्टिमेन्ट के हो? यो देशको जनयुद्धको कमान्डरले प्राइम मिनिस्टर भइसकेपछि उनका परिवारले यस्ता ब्याग बोक्ने, त्यत्र महँगा घडी लाउने भनेर गरे हो?
बोक्न त पाइन्छ, तर अरूले नि बोक्ने हैसियतमा आउनु पर्यो, सबै सँगै उठ्नु पर्यो।
होइन, त्यसको स्रोत के हो? होइन, स्रोत के हो त? हामीले चढाएको गाडीको हामी एक एक स्रोत दिन्छौँ, हामीले राज्यलाई कर तिरेका छौँ भने उहाँले पनि कर तिरेर पाउनुहुन्छ। व्यापार व्यवसाय उद्योग धन्दा केही छैन, ज्वाइँ छोरीका नाममा अरबौँको सम्पत्ति कहाँबाट आयो? यो कुराको खोजी हुनुपर्छ, नेपाली जनताले खोज्नुपर्छ भन्ने हो हाम्रो त। यो अझै आउँदैछु,
उठ्ने हो भने सँगै उठ्नु पर्यो होइन?
तपाईँले नखोज्ने?
सँगै नेपाली जनतासँगै उठ्नु पऱ्यो। उहाँको लाइफ स्तर अथवा उहाँको परिवारको सदस्यको लाइफ स्तर जे हो त्यो चाहिँ जनयुद्ध लड्नेहरूको अथवा हाम्रा गाउँका सामान्य नागरिकहरूको, एउटा माझीको, एउटा सतारको, एउटा मुसहरको, एउटा दलितको, एउटा जनजातिको, होइन, गाउँमा दुःख पारेर बसेका मान्छेहरूको जीवनस्तर त्यस्तै हुनु पऱ्यो।
अलिकति
व्यक्तिहरूले के भनेका छन् भने यो घडीको प्रसङ्गलाई लिएर, ब्यागको प्रसङ्गलाई लिएर सुनिल शर्माले अरबौँको सम्पत्ति जोड्ने, प्रधानमन्त्रीले लगाएको एउटा घडीमा पनि ईर्ष्या गर्ने, प्रधानमन्त्रीको छोरीले भरेको एउटा ब्यागमा पनि डाहा गर्ने।
पाइन्छ त होइन हतेरिका। सुनिल शर्माले अरबौँको सम्पत्ति अरबौँको सम्पत्ति जोड्दाखेरि अरबौँ ट्याक्स तिरेको छ हजुर। राज्यबाट 4पल्ट पुरस्कृत मान्छे हो म, 4पल्ट हाइएस्ट नेपालमा चाहिँ 4 वर्षसम्म त म लास्ट 4 इयर्सको हेल्थ र एजुकेसनको हाइएस्ट ट्याक्स पेयर कुन कम्पनी हो भनेर हेरिदिनुहोस् त एकताल। हामी हो।
37% ट्याक्स भने थोरै हो। 100 रुपियाँ कमाउँदा हामी सित्तैमा 137 रुपियाँ तिरिरहेको छौँ राज्यलाई लाइसेन्स दिए बापत, होइन? तर पनि हामीलाई राम्ररी गरी खान दिएको छैन, ओठमुख सुकाएर चाहिँ हिँड्नु परेको छ,
यस्तै यस्तै भएर होला है वितृष्णा, आक्रोश, गएको ठाउँमा विरोध, र्याली, नाराबाजी, देश छोड।
होइन? यो सुन्नुहोस् न, अहिलेको तपाईँ स्थिति हेर्नुहोस् क्या, 9 महिना सरकार गठन भयो, 1% जनताको ब्याज घट्यो, यस्तो पनि सरकार हुन्छ? अनि मेरो सरकार, मेरो अर्थमन्त्री, मेरो चाहिँ गभर्नर, मेरो प्रधानमन्त्री भनेर हामी बस्ने? हामी त तपाईँहरूको पक्षमा, तमाम नेपाली जनताको पक्षमा बोलिरहेको छौँ नि, तपाईँहरूले हामीलाई सहयोग गर्नुपर्छ।
यो प्रधानमन्त्रीले घडी र आफ्नो छोरीको ब्यागको चाहिँ सोर्स खुलाउन सक्नु भएन भने
खास भ्या ल ट्याक्स तिर्नु परेन, ट्याक्स तिरेर किन्न पाउनुहुन्छ नि।
लिलामीमा राख्नुपर्छ त्यो।
त्यो लिलामी त हामीले समातेर लिलामी गर्नुपर्छ, नभए नेपाली जनताले सबभन्दा राम्रो त उहाँले गरिदिए हुन्थ्यो,
फेरि दुई थरी मूल्य हुँदो रहेछ नि त, होइन? दुई थरी मूल्य हुँदो रहेछ नि त, एउटा डुप्लिकेट हुँदो रहेछ, अर्को ओरिजिनल हुँदो रहेछ। अब के हो त्यो फेरि
होइन? यो घडीहरू उहाँले बोकेका चिज ओरिजिनल हुन्, सक्कल हुन्। अझै मैले धेरै कुरा बोलिदिएको छैन, यहाँ मसँग भिडियो छ, होइन?
बोलिदिनुहोस् न त।
होइन, भिडियो छ यहाँ, म तपाईँलाई अलि अनौपचारिक देखाइदिउँला। यो नेपालका नेताहरूले, यो प्रचण्डजीको मात्रै कुरा छैन, केही मान्छेहरूले अहिले घरमा पैसा छ नि, पैसा कार्टनमा प्याक गरेर क्या डलर र नेपाली करेन्सी राखेका छन्।
हो
अब यसको पनि हामी त सत्यता त भिडियो चाहिँ मैले ल्याइसकेको छु।
हो, कहाँ घर घरमै छिर्नु है क्या?
यो चाहिँ तपाईँलाई होइन हुन्छ नि, स्रोतहरू हुन्छ नि सर। है, हाम्रो अमरेश सिंहजीले नि बोलिरहनु भएको छ नि, त्यो त्यसै बोल्नु भएको छैन क्या।
हो हो,
हामीले यहाँ मोबाइलमा चाहिँ रेकर्ड नलाइकन बोलेका छैनौँ। त्यही अहिलेको होइन, अहिलेको स्थिति के छ भने, केही मुठीभर मान्छेहरूले यो राज्यलाई लुटपाट गरेको अवस्था, काइन्डली बिलिभ अस, हामी त्यसै बोलेका छैनौँ कि।
दमतरे मिलेको छ होइन अमरेश सिंहसँग त।
घर घरमा डलर छ, नोट छ, घर घरमा डलर छ, नोट छ।
या फेरि यहाँ प्रचण्डजीको मात्रै कुरा होइन क्या। पैसा त अब यहाँ कहाँ घरमा मात्रै, विदेश लगेर त यहाँ यस्तो भयो त हालत।
भनेपछि
दुबईमा, युरोपमा, जापानमा पैसा बाहिर गइसक्यो के, अनि हाम्रो हालत यस्तो छ,
लामो समयदेखि दुर्गा प्रसाईले सुरु गरेको जुन आन्दोलन छ त्यसको तुक छ।
होइन? दुर्गाजीले भनेका 80% कुराहरूसँग मेरो सहमति छ। केही कुराहरू होइन त्यसो होइन, उहाँले उठाएको एजेन्डा सुन्नुहोस् न, मान्छे व्यक्ति पात्र प्रधान कुरा होइन क्या, उठाएको एजेन्डा के हुन् भन्ने हो।
एउटै व्यवसाय भएर कि
दुर्गाजीले सबै मारवाडी समुदायलाई एउटै बास्केटमा हालेको कुरामा मेरो असहमति छ, होइन? राजाका बारेमा उहाँले बोलेको कुरामा मेरो आफ्नो पार्टीको नीति छ, कार्यक्रम छ, म मेरो पार्टीको नीति र कार्यक्रमलाई मान्छु, होइन? तर नेपाली जनताको पक्षमा दुर्गाजीले जसरी बोल्नु भएको छ त्यसमा चाहिँ त्यो 80% सत्यता छ।